10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। रसुवामा हिजोको बाढीमा हराएकाहरूको खोजी चल्दै, बादल लाग्दा रसुवामा आएको बाढीको कारण यकिन गर्न समस्या। मितेरी पुल पुनः सञ्चालनमा ल्याउन नेपालले चीनसँग सहयोग माग्ने। भरे राति 12 बजेदेखि सबै सरकारी खाता एक हप्ताका लागि रोक्का। असार तेस्रो हप्तासम्म देशभर 45% रोपाइँ। स्वास्थ्य बिमामा आबद्ध जटिल रोगका बिरामीलाई 2 लाख रुपियाँ बराबरको उपचार सुविधा। क्यानलाई 12 घन्टे अल्टिमेटम, सदस्य सचिवलाई जानकारी नै थिएन। नेपाल प्रिमियर लिग एनपिएल रोक्न खेलकुद मन्त्रालयबाट गठित समितिले क्यानलाई पठाएको पत्र अनधिकृत देखियो। भारतको गुजरातमा पुल भत्किएर गाडी नदीमा खस्दा 9 जनाको ज्यान गयो। खेलाडीहरूले खेलेरै बाँच्न सक्ने स्थिति बनेको प्रधानमन्त्री केपी ओलीको दाबी। त्रिवीका उपकुलपति अर्यालद्वारा शपथ ग्रहण। र जेडिएस परियोजनाका लागि जापानले नेपाललाई 53 करोड 70 लाख रुपैयाँ अनुदान दियो। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। नेपाल चीन सिमानाको लेन्दे खोलामा हिजो बिहान आएको बाढीले नेपाल चीन जोड्ने मितेरी खोलाको पुल बगाउनुका साथै रसुवागढी नाकामा नेपालबाट जाने बाटो पनि नदीले बगाउँदा दुवैतर्फबाट सम्पर्क टुटेको छ। बाढी पहिरोका कारण गोसाईकुण्ड गाउँपालिका 2 मा पर्ने रसुवागढी, टिमुरे, घट्टेखोला क्षेत्रमा विद्युत अवरुद्ध हुनुका साथै टेलिफोन सेवाले समेत काम गरेको छैन। बाटो र पुल बगाएकोले तत्काल रसुवागढी नाकामा पुग्न सक्ने अवस्था छैन। यसैबीच नेपाल प्रहरीले रसुवामा आएको बाढीपछि बेपत्ता भएकाहरूको खोजी गरिरहेको छ। रसुवाबाट बगाएका व्यक्तिको शव चितवनमा फेला परेपछि त्रिशुली नदी किनार तथा नारायणी नदीसम्म तथा विभिन्न जिल्लामा खोजी भइरहेको बागमती प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक सञ्जय सिंह थापाले जानकारी दिनुभयो। अहिलेसम्म 9 जनाको शव भेटिएकोमा 5 जनाको पहिचान भएको छ। बाढीमा 19 जना हराएका छन्। यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले रसुवाको मितेरी पुल पुनः सञ्चालनमा ल्याउन चीनसँग आग्रह गर्ने निर्णय गरेको छ। केही बेर अघि बसेको परिषदको बैठकले मितेरी पुल पुनः सञ्चालनमा ल्याउन चीनसँग आग्रह गर्ने निर्णय गरेको प्राधिकरणका कार्यकारी निर्देशक दिनेश भट्टले पत्रकार सम्मेलन मार्फत जानकारी गराउनु भएको हो। यस्तै बैठकले मनसुनजन्य विपद क्षति न्यूनीकरणका लागि चीनसँग समन्वय बढाउन जरुरी रहेको निष्कर्ष पनि निकालेको छ। पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक भट्टले चीनसँग सूचना आदान प्रदान हुने नहुने हो भने नेपाल जति बेला पनि दुर्घटनाको जोखिममा पर्ने निष्कर्ष निकालेको जानकारी गराउनुभयो। उहाँले पूर्व सूचना प्रणाली अहिले नेपालको मात्रै काम गरिरहेको र चीनसँग यसबारेमा सहकार्य गरेर अघि बढ्न आवश्यक रहेको उल्लेख गर्नुभयो। नेपालकै पूर्व सूचना प्रणालीले मात्रै नपुगेको भन्दै अझै विस्तार गर्न जरुरी देखिएको भट्टको भनाइ छ। यस्तै चीन तथा नेपालको उच्च हिमाली क्षेत्रमा बादल रहिरहेका कारण रसुवामा आएको बाढीको कारण पत्ता लगाउन समस्या भएको छ। जल तथा मौसम विज्ञान विभागले बादलका कारण भू उपग्रहको सहायताबाट तस्बिर लिन खोज्दा स्पष्ट नआएकाले बाढीका कारण पत्ता लगाउन नसकेको बताएको छ। विभागका अनुसार नेपाल र चीनको भूभागमा अत्याधिक वर्षा नभए पनि रसुवामा रहेको नेपाल चीन सीमामा रहेको लेन्दे खोलामा बाढी आएको हो। विभागका बाढीविद विनोद पराजुलीले चीन तथा नेपालको भूभागमा रहेको कुनै पनि हिमताल फुटेको हुन सक्ने वा हिउँको ढिक्का खोलामा बसेर थुनिएको र पछि फुटेको हुन सक्ने आशंका रहेको बताउनुभयो। तर बादलका कारण भू उपग्रहको सहयोग लिन नसक्दा कारण यकिन गर्न नसकेको उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले पनि बादलका कारण उपग्रह विश्लेषणमा अवरोध पुगेको जनाएको छ। हिजो रसुवामा आएको बाढीका कारण फँसेका नागरिकहरूको उद्धार र हराएकाहरूको खोजी कार्य आज पनि चलिरहेको छ।
स्वास्थ्य बीमामा आबद्ध जटिल रोगका बिरामीले अब पहिले भन्दा दोब्बर अर्थात् 2 लाख रुपियाँ बराबरको उपचार सहायता प्राप्त गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बताउनु भएको छ। मन्त्री पौडेलले आज 8वटा जटिल रोगका बिरामीले अहिले पाइरहेको 1 लाख रुपियाँ बराबरको उपचारमा थप 1 लाख गरी 2 लाख रुपियाँ सुविधा प्राप्त गर्न सक्ने जानकारी दिनुभएको छ। कडा रोग लागेर स्वास्थ्य उपचारका लागि खर्च जुटाउन नसकेर समस्या भोगिरहेका नागरिकलाई आउँदो साउन 1 गतेदेखि बिरामी बीमा कार्यक्रम मार्फत 2 लाख रुपियाँको उपचार प्राप्त गर्ने व्यवस्था गरेको मन्त्री पौडेलले आज बिहान आफ्नो सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। क्यान्सर, मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, parkinsonism र अल्जाइमरका बिरामीले यो सुविधा प्राप्त गर्न सक्नेछन्। मन्त्री पौडेलले 8 जटिल रोगका बिरामीलाई राहत हुने हिसाबले रकम वृद्धि गर्ने घोषणा गर्नुभएको थियो। त्यसअनुसार मन्त्रालयले स्वास्थ्य बीमा बोर्डलाई पत्राचार गरेको थियो। बोर्ड बैठकले 8 जटिल रोगलाई 2 लाख रुपियाँ उपचार खर्च दिने निर्णय गरेको कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेले जानकारी दिनुभयो। मन्त्री पौडेलले स्वास्थ्य बीमाबाट उपचार सहायता वृद्धिसँगै स्वास्थ्य बीमा कोषको आय स्रोत बढाउने नीतिगत निर्णय पनि गर्नुभएको छ। पछिल्लो नीति तथा कार्यक्रम मार्फत सबै सरकारी तथा सङ्गठित क्षेत्रका कर्मचारीलाई स्वास्थ्य बीमामा आबद्ध गराउने उल्लेख छ। साथै नयाँ बजेट मार्फत बीमा बोर्डको बक्यौता शून्यमा झार्ने घोषणा सरकारले गरिसकेको छ। यस वर्ष असारको तेस्रो हप्तासम्म देशभरको रोपाइँ 45% नाघेको छ। कृषि विभागका अनुसार अस्ति सोमबारसम्म देशभर 45.03% रोपाइँ भएको छ। यो गएको वर्ष यही अवधिको तुलनामा 1.53%ले धेरै हो। विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलले यस वर्ष मनसुन अलि छिटो भित्रिएपछि गएको वर्षको तुलनामा असार तेस्रो हप्तासम्म धान रोपाइँ केही धेरै भएको बताउनुभयो। मध्य प्रदेशमा रोपाइँ अहिले पनि अपेक्षाकृत हुन सकेको छैन, तर अरू प्रदेशमा रोपाइँ राम्रै भएको छ। कृषि विभागका अनुसार देशभर 13,83,732 हेक्टर क्षेत्रफलमध्ये सोमबारसम्म 6,23,000 हेक्टरमा रोपाइँ भइसकेको छ। तथ्याङ्क अनुसार पोहोर अहिलेसम्मकै उच्च 59,55,000 मेट्रिक टन धान उत्पादन भएको थियो। कृषि मन्त्रालयका अनुसार देशभर झण्डै 50% रोपाइँ मनसुनी वर्षाकै भरमा हुने गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार यस वर्ष जनकपुर, सिमरा, विराटनगर लगायतका ठाउँमा औसतभन्दा कम र धनगढी, सुर्खेत, भैरहवा, लुम्ले, जुम्ला, दाङ, काठमाडौँमा औसतभन्दा धेरै वर्षा भएको छ। यस वर्ष नेपालमा मनसुन सरदरभन्दा 15 दिन अघि आएको जेठ 15 गते पूर्वी नेपालबाट प्रवेश गरी असार 6 गते देशभर फैलिएको थियो। जुलाईदेखि सेप्टेम्बर अर्थात् असार 17देखि असोज 14 गतेसम्मको 3 महिनाको अवधिमा मध्य प्रदेशमा दक्षिणी भागमा सरदरभन्दा कम, कोशी प्रदेशका दक्षिणी भागमा सरदर र देशका बाँकी भागमा सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण छ। भरे राति 12 बजेदेखि सबै सरकारी खाता एक हप्ताका लागि रोक्का गरिने भएका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 अनुसार महालेखा नियन्त्रक कार्यालय, प्रदेश लेखा नियन्त्रक कार्यालय र सबै जिल्लाका कोष तथा लेखा नियन्त्रक कार्यालयले सञ्चालन गर्ने खाता बन्द गरिने महालेखाका प्रवक्ता सुशीला अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार आर्थिक वर्ष सकिनु 7 दिन अघि खाता बन्द गर्नुपर्ने व्यवस्था अनुसार चालु आर्थिक वर्ष 2081-82 का लागि सिर्जित दायित्वको बजेट रकम निकासा गर्ने आज अन्तिम दिन हो। आज रातिदेखि स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली, एकल खाता कोष प्रणाली र कम्प्युटरकृत सरकारी लेखा प्रणाली एक हप्ताका लागि बन्द हुनेछन्। विनियोजित ऐनले फ्रिज नहुने भनी तोकेको शीर्षकको बाहेक अन्य रकम भुक्तानी गर्न पाइँदैन। चालु आर्थिक वर्षको बजेट भुक्तानी गर्ने अन्तिम दिनको अघिल्लो दिन अर्थात् हिजोसम्म सरकारी खर्च झण्डै 79% हाराहारी छ। यो अवधिसम्ममा चालु शीर्षकतर्फ 84, पुँजीगततर्फ 53 र वित्तीय व्यवस्थातर्फ 86% बजेट खर्च भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले खेलकुद क्षेत्रमा वर्तमान सरकारले पर्याप्त ध्यान दिएको बताउनु भएको छ। विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक विजेता खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरूलाई आज सम्मान र पुरस्कार प्रदान गर्दै प्रधानमन्त्री ओलीले अहिले खेलाडीहरूले खेलेरै बाँच्न सक्ने स्थिति बनेको बताउनुभयो। पहिले व्यावसायिक खेलाडी र सम्पूर्ण रूपमा खेलमै समर्पित खेलाडी हुन सक्ने स्थिति नरहेकोमा अहिले समर्पित खेलाडी हुन सक्ने परिस्थिति निर्माण भएको उहाँले उल्लेख गर्नुभयो। परिमाण त नेपालले सफलता हासिल गर्दै गएको प्रधानमन्त्री ओलीले बताउनुभयो। नेपालले खेलकुदलाई अघि बढाउन थालेको धेरै समय नभएको उहाँको भनाइ छ। खेललाई अघि बढाउन थालेको धेरै भएको छैन। अरू धेरै देशहरूमा सङ्गठित रूपले खेल अघि बढाइएको लामो समय भइसक्दा हाम्रोमा सङ्गठित रूपमा खेल अघि बढेको थिएन। अहिले खेल क्षेत्रमा सरकारको पनि ध्यान छ र खेलाडीहरू खेलेर बाँच्न सक्छन् भन्ने अवस्थामा पुगेका छन्। हामी अनेक हिसाबले प्रगति गर्दैछौँ, प्रधानमन्त्रीले भन्नुभयो। यस्तै भारतको गुजरातमा पुल भत्किएर गाडीहरू नदीमा खस्दा 9 जनाको ज्यान गएको छ। गुजरात राज्यको आणन्द र बडोदरा जिल्ला जोड्ने पक्की पुल भाँचिँदा अन्य 6 जना घाइते भएका बीबीसी हिन्दीले जनाएको छ। बडोदराको बाहिरी भागमा रहेको माही नदीमा बनेको पुलको बीचको भाग भत्किएको हो। दुईवटा ट्रक, एउटा पिकअप भ्यान, एउटा कार र एउटा अटो रिक्सा नदीमा खसेका बडोदराका कलेक्टर अनिल धामेलियाले बताउनु भएको छ। घटनाको जानकारी पाए लगत्तै जिल्ला प्रशासन र स्थानीय प्रहरी घटनास्थलमा पुगेर उद्धार कार्य सुरु गरेका खबरमा उल्लेख छ। गुजरात सरकारले घटनाको जाँच गर्न आदेश दिएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार यो पुल झन्डै 40 साल पुरानो हो। यस्तै नेपाल प्रिमियर लिग एनपीएल रोक्न खेलकुद मन्त्रालयबाट गठित समितिले क्यानलाई पठाएको पत्र अनधिकृत देखिएको छ। राखेपको लेटर हेडमा पठाइए पनि सदस्य सचिव टङ्कलाल घिसिङलाई जानकारी नै नदिएको पाइएको छ। घिसिङले समितिले राखेपको लेटर हेड प्रयोग गर्नु गम्भीर विषय भएको बताउनुभयो। समितिकी संयोजक रञ्जना प्रधानले मन्त्रीको निर्देशनमा पत्र पठाएको र यो अल्टिमेटम होइन, संवादको प्रयास मात्र रहेको दावी गर्नुभयो। पत्रमा एनपीएल सञ्चालनबारे 5 प्रश्न उठाउँदै 12 घण्टाभित्र स्पष्ट जवाफ दिन निर्देशन दिएको छ। साथै अख्तियारमा दर्ता उजुरी अनुसन्धान नसकिएसम्म गतिविधि रोक्न भनिएको छ। क्यानका प्रवक्ता छुम्बी लामाले यो पत्र क्यानलाई बदनाम गर्दै एनपीएल जस्तो स्थापित ब्रान्डलाई ध्वस्त पार्ने षड्यन्त्र भएको प्रतिक्रिया दिनुभएको छ। जापान सरकारको मानव संसाधन विकास छात्रवृत्ति जेडीएस परियोजना कार्यान्वयन गर्न नेपाल सरकारलाई 53 करोड 70 लाख रुपियाँ बराबरको अनुदान सहायता प्रदान गर्ने भएको छ। नेपालका लागि जापानी राजदूत मैदा तोरु र अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्यायले आज अर्थ मन्त्रालयमा सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। जेडीएसले नेपालका युवा सरकारी अधिकारीहरूलाई प्रतिष्ठित जापानी विश्वविद्यालयहरूमा 2 वर्षे मास्टर डिग्री कोर्स र 3 वर्षे डक्टरेट स्तरको कोर्सहरूका लागि छात्रवृत्ति प्रदान गर्दछ। जापान सरकारले कुल 1,00,087 नेपाली सरकारी अधिकारीलाई स्वीकृत गरेको छ। छनौट प्रक्रिया सफलतापूर्वक पार गरेका थप 22 जना अधिकारीले यस वर्ष अगस्टमा जापानमा आफ्नो अध्ययन सुरु गर्नेछन्। जेडीएसका पूर्व विद्यार्थीहरूले नेपालको सामाजिक आर्थिक विकासमा संलग्न हुने, नेपाली सरकारमा नेतृत्वदायी पद ग्रहण गर्ने र यसरी जापान नेपाल सरकारको सहकार्यमा योगदान पुर्याउने दुवै देशको अपेक्षा छ। त्रिभुवन विश्वविद्यालय त्रिवीका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री एवं त्रिवीका कुलपति केपी शर्मा ओलीले अर्याललाई शपथ ग्रहण गराउनु भएको हो। शपथ कार्यक्रममा सहउपकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त पनि सहभागी हुनुहुन्थ्यो। कुलपति ओलीले उपकुलपतिमा सिफारिस भएका मध्येबाट डाक्टर अर्याललाई आज नियुक्त गर्नुभएको थियो।